So welcome back to my another new vlog. So after long time होइन, सो भ्लग बनाउँदैछु। सो अहिले चाहिँ म यता भिलारियल छु होइन, यो पोर्चुगलको नर्थ साइडतिर उत्तरी भागतिर छु। सो यताको नजारा चाहिँ यस्तो छ होइन। यो त ठ्याक्कै पोखरा जस्तै रहेछ कि, काठमाडौँ ए सरी पोखरा जस्तो रहेछ, यो सेती खोज जस्तो रहेछ होइन। अनि यतातिर यस्तो छ। सो हिजो चाहिँ पानी परेको थियो, आज चाहिँ अलि परेको छैन, लगभग भर्खर बिलो भयो, राति पानी परेको रहेछ। अनि चिसो चाहिँ एकदम छ है, लिस्बनमा भन्दा त बहुत चिसो छ होइन। अनि सो अब म आज यहाँदेखि पोर्तोसम्मको यात्रा छ, 12:25 को टिकट लिइसकेँ मैले। अनि सो म चाहिँ यता मामासँग बसेको थिएँ। सो मामा र म चाहिँ हिजो भेट भएको थियो। अनि मामाले नै हेल्प गर्नुभयो मेरो कामको लागि। सो मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। सो अहिले चाहिँ बस पार्क जान लाग्यो। 12:25 को टिकट छ मेरो यहाँदेखि पोर्तोसम्म। सो पोर्तोदेखि चाहिँ I don't know अब भोलि हुन्छ कि भरे साँझ नै हुन्छ, टिकट काटेर जानुपर्ने हुन्छ मैले लिस्बनमा। सो अहिले चाहिँ ठ्याक्कै 10 मिनट लाग्दो रहेछ यहाँबाट। म चाहिँ हिँड्दैछु। यो त्यति ठुलो सिटी छैन होइन, एकदम सानो छ, बस एकदम पिस रहेछ कि यहाँ बस्नलाई चाहिँ बवाल रहेछ होइन। So I really like this place के। यतापट्टि टक्क यस्तो दामी छ कि, घरहरू पनि त्यस्तो छैन, क्राउड पनि छैन होइन। सो आनन्द पिस रहेछ कि, मेन्टल पिसको लागि चाहिँ एकदम राम्रो रहेछ। सो मामा त्यही भएर यस्तो यस्तो ठाउँमा बस्नु भएको रहेछ। सो धेरै टाइम बस्नुभयो मामा चाहिँ। ओके, अहिले एकछिनपछि भेटौँला फेरि। सो यहाँ चाहिँ सानो गल्ली रहेछ होइन, चिटिक्क परेको। सो चारतिरबाटै यस पहाडले घेरेको छ, बिचमा सानो उपत्यका। यो एकदम उत्तरी गोलार्ध होइन, सरी गोलार्ध चाहिँ भन्न मिल्दैन, पोर्चुगलको एकदम उत्तरी भेगमा अवस्थित एउटा ब्युटिफुल प्लेस रहेछ होइन। चारतिरबाटै माथि कस्तो ऊ छ कि, चारतिरबाटै टक्क पहाडले घेरेको रहेछ कि। सो यतादेखि जानु पऱ्यो, नेभिगेटले यता देखाएको छ। एकदम लेकको सिटी रहेछ कि यता। लेख कि हे माया मोहनी सबैलाई लगाउने भन्ने गीत जस्तै रहेछ यो चाहिँ होइन। हरिमोहनी लाग्छ मलाई चाहिँ, छोडेर जानै मन लागेन, बट के गर्ने, बस्ने ठाउँ पनि छैन हो क्या। सो अब चाहिँ 6 मिनट मात्रै देखाएको छ यहाँ होइन नेभिगेटले। सो नेभिगेट हेरेर हिँडिराखेको छु। माथितिर बादलले त कस्तो के, त्यो बादलले नै छोएको जस्तो फिल भइराखेको छ कि यता साइडमा चाहिँ। सो साइडमा सानो सानो पहाडहरू छ। सो यसो झलक्क त्यो पोखराको पनि याद आउनु रहेछ कि, पोखरा जस्तै जस्तै ठाउँ रहेछ होइन, पोखराको एकदम याद आउने टाइपको रहेछ कि। सो पोखराको भाइब आउने रहेछ कि यहाँ चाहिँ। अनि सो it's दामी छ ठाउँ चाहिँ होइन। सो लिस्बनमा बस्दै हुनुहुन्छ भने होइन, यसो छुट्टी मिलाएर यतातिर नै आउनुहोस्, घुम्नुहोस्, मजा गर्नुहोस्, ठाउँ राम्रो छ। सो त्यही भन्न चाहन्छु। यहाँको सबभन्दा बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दा होइन, जस तल अब सिटी छ नि त सर्लक्क, अब माथि कस्तो छ भन्दाखेरि लेकमा होइन, अब हल्का जुम हानिदिन्छु, ऊ कुहिरोले ट्याक्क छोएको के, बादलले छोएको जस्तो के। यतातिर सर पहाड छ होइन, पहाडमा पनि राम्रो सिटी छ पारी। सो अलिकति देखिन्छ होला यहाँबाट, अलिअलि देखिँदो रहेछ। सो सायद क्यामेरामा सानो देखिने भएर नि होला। अनि यतातिर चाहिँ यो बिल्डिङले छेकेको छ, नत्र अलिकति देख्न सकिन्छ। ट्याक्क बादलले छोयो क्या यहाँ चाहिँ। अनि तल सिटी होइन, अनि बादलले छोएको जस्तो माथिबाट। सो बवाल छ, राम्रो रहेछ ठाउँ चाहिँ होइन।
Experience, nice experience. So काम विशेषले अब अफिसियल्ली केही कामहरू पऱ्यो भने सो यतातिरको अपोइन्टमेन्ट उठाउँदाखेरि खासै फरक नपर्ने रहेछ होइन, एकदम भिडभाड पनि हुँदैन। सो काम छिटो अनि सजिलो पनि हुने। अब म चाहिँ रिकमेन्ड गर्न चाहन्छु सबैजनालाई होइन, कतै तपाईँहरूको आइमाको यता केही होइन, यो फ्यामिली स्यामिली अपोइन्टमेन्टहरू अब फिङ्गर बायोमेट्रिकहरू यतातिरको उठाएपछि राम्रो हुन्छ। त्यही सल्लाह सुझाव दिन चाहन्छु। मेरो चाहिँ अर्कै काम थियो होइन, सो त्यो भएको भएर यतातिर आएको थिएँ। सो फर्स्ट आवरमै थियो मेरो, अनि सकिएर नि अब यहाँ चाउ भन्ने बेला भइसक्यो। सो त्यही नै हो, अरू त खासै केही छैन। सो सिटी चाहिँ बबाल छ, तारिफ गरेर सकिन्न, एकदम राम्रो छ होइन। सो चिसो चाहिँ अलिक चिसो छ। सो मलाई हिजो लेख लगाएको थियो, हिजो अलिकति यो हाइटमा रहेछ नि त, अलिकति माथि। सो that is why मलाई लेख लगाएको जस्तो फिल भइरहेको थियो, त्यो कानसान बुझिने होइन। अनि कस्तो भएको थियो, घाँटी दुखेर अलिक गाह्रै परेको थियो। सो आज चाहिँ अलि रिलिज छ। सो अब चाहिँ मेरो यात्रा चाहिँ यहाँदेखि पोर्तोसम्मको हुन्छ। सो पोर्तोमा हाम्रो धेरै पछाडि भेट भइयो।
हामी फाइनल्ली भेट भयो है, धेरै पछि,
सो म भर्खरै आएको थिएँ। सो अहिले चाहिँ हामी यतातिर घुम्दैछौँ। एकछिन पछाडि चाहिँ म लिस्बनको प्रस्थान गरिहाल्छु यहाँबाट होइन। जस्ट एकैछिन हाम्रो जीवनसँग धेरै पछाडि भेट भयो यार, लगभग एक वर्ष पछाडि।
एक वर्षको अन्तरालमा भेट भयो क्या हाम्रो।
एउटै देशमा बसेर नि यस्तो हुन्छ होइन। विदेशमा अब कामको सिलसिलामा म मेरै बिजी, ऊ आफ्नै हिसाबको बिजी हुन्छ। सो आज नि धेरै धेरै बेर होइन आज।
आज नि एकैछिन है, धेरै बेर छैन हाम्रो बसाइ।
सो मलाई नि त मुला त त्यसले हेर्छ क्या, त्यसले हाम्रो भ्लग हेर्छ होइन, त्यसलाई त बुढो भएर आइज, म आउँछु लिस्बनदेखि। सो काम छैन मेरो, लगभग
मदनेलाई पनि अब बुढो भएर welcome गर्ने हो, तन्न घुम्ने हो पोर्तो ल तिन भाइ।
तिनजना टक्क घुम्नुहुन्छ।
त्यति बेला चाहिँ आउँछ, लामो भ्लग आउँछ है। अब
मामालाई नि खासमा बोलाउनु पर्ने त हो, अब मामा के हुन्छ।
मामाको छुट्टी फेरि मन्डे हुने छ होला सायद।
सो यतातिर चाहिँ यो बिच रहेछ होइन,
देखाइदियो अलिअलि घुमाइदियो टोलीहरूलाई।
सर्लक्क यहाँ चाहिँ फुटबल खेल्ने, भलिबल खेल्ने, जस रमाइलो रहेछ ठाउँ चाहिँ। एकदम छोटो समयको लागि आएँ म। सो अहिले बिहान चाहिँ पानी परिरहेको थियो भिलारेलमा, पानी आएको थियो नि आज।
हो खै भेट यता त पऱ्यो, हिजो अस्ति परेको थियो,
अँ पानी परेको थियो। सो बिहान चाहिँ हामी चिसो चिसो थियो उता, यता चाहिँ गर्मी छ, टक्क घाम लागेको रहेछ होइन। वेदर चाहिँ बवाल छ, पौडी खेल्ने यस्तो वेदर छ। बट
आज चिसो छ हो तर।
मलाई त हिजो कस्तो भयो भन्दाखेरि त्यो उके लेख लाएर कान थुन्नुको दुइटै भिस्युबाट उता निस्केपछि
त्यो भिस्यु जग्गा अरे जस्तै, भिस्यु त भिस्यु धेरै टाढा हो नि त, धेरै माथि हो।
एकदम हाइटमा रहेछ कि बसभित्र नि त्यस्तो भयो मलाई चाहिँ। अब के गर्ने है, लिस्बनमा बसेको बानी अब माथि लेकतिर आउँदाखेरि त।
कानहरू दुख्छ नि है।
तर महाकसम यार, त्यो लेककै सिटी हो क्या त्यो भिलारेल।
धेरै लेख हो नि, यी त कहाँ हो कहाँ हो क्या।
अँ
लिस्बन बस्ने मान्छे टिक्दैन कि भिसियु भिलारियलमा गएर ब्रागान्सा बस्ने मान्छे चाहिँ होइन नि। यता नि देखाइदिएको ऊ त्यहाँ बस्नु
म जाने कताबाट अब फर्केर फेरि उहीँ जानुपर्छ,
कहाँ ट्रेनबाट मेट्रोमा जाने भयो उही जाने, बसमा चढ्ने भए बसमा चढाइदिन्छु म। साउबेन्टो गएर फेरि क्याम्पनिया जाने, साउबेन्टो झरेर।
साउबेन त झरेर फेरि मेट्रोमै जानुपर्छ होइन।
अब चिनेसित अब चिनेको भए त चिन्दैन सर भन्नुहोस् त। टिकट काट्न इङ्ग्लिसमा खासै हुन्न केटाहरू।
सो अब चाहिँ अब भात पकाएर राखेको रहेछ होइन जीवनले, टक्क भात मासु खाइयो,
पोर्के खाएर हिँड्यो अब पोर्के।
पोर्क च्वाचे धरानी च्वाचे खाएर हिँडेको।
ल अब हाम्रो दुई तिन दिनपछि फेरि रमाइलो आउँछ है भेट भयो भने, रमाइलो रमाइलो गर्नुपर्छ।
अब मस्त रमाइलो गर्नुपर्छ भनेको के अरे यो साल चाहिँ। अब केटाहरू अब पहिलो वर्ष अब पहिला कोही कता भयो कोही कता भयो, खासै मेसो मिलेन भेट्यो भने।
अब मिलिरहेको छ,
अब जेस मिलाउनु पर्छ अब।
अब टाइम मिलाएर यसो घुमफिर गर्ने, भेट्ने, मोज मस्ती गर्ने अब दिन हुन्छ। अब 10 वर्ष पोर्चुगल बस्न रमाइलोमै बिताउनु छ अब जिन्दगी।
अनि सकभर अब एउटै ठाउँतिर बस्ने भन्ने कुराकानी हो के अरे हाम्रो। अब मेसो मिलेन,
सकेसम्म पोर्तोतिरै बस्नु पर्यो सबैजना।
सबजना तिनजनै यतै छन्, अब म मात्रै उता एक्लो भएँ। अब मदनले छोडेर हिँडिसक्यो मलाई यार।
आउनु पर्ने यतै हो। हामी त पहिल्यैदेखि कुना काप्चा च्याप्यो, अब यतै बस्यो, यतै अब यतैको रैथाने भइयो। रैथाने त हो लिस्बन त अब अहिलेसम्म दुईचोटि गइयो भनौँ।
रैथाने।
अब लिस्बन त अहिले 4 वर्ष भयो है।
म म फेरि पोर्तो दुई फेर आएँ नि त अहिले।
अनि त्यस्तै भइरहेको 4 वर्ष भयो कि है।
अहिलेसित। जे समुद्र चाहिँ बवाल देखिने रहेछ होइन यहाँबाट। उता हाम्रो लिस्बनमा चाहिँ अब टाढै जानुपर्छ समुद्र हेर्नलाई।
अनि यहाँ भयो, अनि हामी यतै गएनौँ नि त, हामी बिच बाटो यहाँदेखि साउ त जानु त धेरै रमाइलो हुन्छ नि बाबु, के गर्ने अब टाइमै भएन।
अब के गर्ने? आज चाहिँ म ट्रेनको यात्रा गर्नेछु होइन। जस अहिले एकछिनपछि म निस्किनु पर्ने हुन्छ। अब ऊ पनि काममा जाने हो, ब्रेक छ उसको।
ब्रेक पनि अब धेरै टाइम छैन।
त्यस पछाडि लगभग 8-9 बजीतिर म लिस्बन पुगिसक्ने हुन्छ। सो अहिले उतै ट्रेन त्यहीँ भेटौँला है त।